अनि के हो अनि पुरा क्लब जाने मान्छे त के हो है, टोपी सोपी लगाएर यहाँ त के के भन्छ।
मसँग छ अनि कहाँ क्लब जान्छ? क्लब जाँदैन अब। म जान्न।
अँ, तपाईँ हुनु भएपछि त मलाई विश्वास लाग्छ है।
अनि म जान्न एक्लै, यसलाई म पठाउँदिनँ।
हजुर हजुर, हो त दोकान।
यो चाहिँ सिरानी,
तपाईँ निजगढ पुऱ्याउन आउनु नि अरे नि?
अर्को सिरानी कहाँ छ?
ए फ्लाइटमा आउँछ, फ्लाइटमा आएन भने चाहिँ म पुर्याउन आउँछ है।
निजगढमा अनि ए के भन्छ अरे उयो छ त
पातलो कुटो के हो यो?
फ्लाइटमा जाने के?
दमकमा अरे।
मेरे पास चुप,
हजुर,
तुले
मेरे पास रूप भी है, गुण भी है, और आज के बाद
यसो कोट्याएर यसरी खुवाइदिएर मुख टालिदिउँ न हौ, के साह्रो।
मेरो डायलग सुन्दैनौ, यस्तो गर्छौ।
भन यहाँ भन,
ल, मेरे पास रूप भी है, गुण भी है, और आज के बाद दौलत भी होगा।
नाक पनि चिलाइसक्यो।
आज से तुम्हारा और मेरा बराबरी होगा देव। अब तिमी उयो भन न, इतना गुरूर तो उस चांद को भी नहीं है, भन न।
बस इतना गुरूर तो चांद को भी नहीं होगा।
अँ मलाई
चांद को कैसा गुरूर होगा, उसके पास दाग जो है। अनि हैन यस्तो जब
ला guys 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 guys, tap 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 tap, हार्न लाग्यो हामी।
जब अब हामी छुट्दैछौँ, हाम्रो सम्बन्ध छुटिँदैछ भनेपछि चाहिँ त्यो माया देखाउन खोज्ने त्यस्तो नगरेकै राम्रो हैन। यस्तो सम्बन्ध
Thank you so much दाई। ओ my God,
ए म चाहिँ हारेको, यस्तो नाइस नाइस डायलग सुनाउने म, तपाईँहरू ट्याप ट्याप नगर्ने, थुक्का मेरो जिन्दगी। अब तपाईँहरूलाई थुक्न भएन, अब आफैलाई त थुक्ने होला नि।
आमामा, यो त अति भयो, यो चाहिँ राम राम, तपाईँहरूलाई थुक्न भएन, आफूलाई त थुक्ने भएन। हे भगवान्, ल बरु।
यत्रो डायलग सुनाए, यत्रो लिपसिङ घोकी घोकी सुनाए, लास्टमा त मलाई हराइदिएका।
हाम्रो टपमा भएको आइडीलाई फलो गरिदिउँ है गाइज। तपाईँले पनि एउटा फनी लाइन भन्नु,
जाँदिन क्लब स्लब। ख्यामेले मलाई धोका दियो साथीहरूमा, कति चित्त दुखेको छ। बिहान चाहिँ लाने लाने भनौ, अनि भने अघि नै त म त भ्याउँदिनँ, मेरो त काम रहेछ, मेरो त जिम जान पर्ने भन्नु।
कुन लाइन भन्नु भन्नु न। बेबोको बिग फ्यान हो नि म त। अनि मेरो चाहिँ हाम्रो यहाँ टपमा भएको आइडीलाई पनि फलो गरिदिनु पर्छ है गाइज।
ठिकै छ, मलाई ख्यामेसँग चित्त दुखा, अब त उसले लान्छु भने पनि जान्न म।
हाम्रो दाइको एकचोटि आइडीहरू चेक गर्नु, मैले अघि त्यो बारेमा ट्याग पनि गरेको छु। हाम्रो टपमा भएको आइडीलाई पनि सबैजनाले फलो गरिदिनुहोस्।
तिमीलाई म्युट गरिदिएको म, मेरो यहाँ दुखी लाइनहरू भन्न पर्ने छ, तपाईँहरू ट्याप ट्याप गर्दै गर्नु है।
अनि त्यहाँबाट के भन्छ अरे चाहिँ नि त्यो।
उता बुस्टिङ हानिसक्यो, हाम्रो यहाँ बुस्टिङ हानौँ न। आज चाहिँ म तपाईँहरूलाई एकदमै हुन्छ नि मनको कथा व्यथाहरू सुनाउन चाहन्छु।
लाउनु पऱ्यो भनेको त खोइ
अब हुन्छ नि कोही मान्छेहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ भने अब गर्लफ्रेन्ड र बोयफ्रेन्ड भयो, अनि केटाले चाहिँ अलिक वास्तै गर्दैन। साथी तपाईँहरूलाई म टिप्स दिँदैछु होइन, केटाले वास्तै गर्दैन। केटाले वास्ता नगरेपछि बिचरा त्यो केटी पनि के गरोस्, कति मरिहत्ते गरोस् होइन त। अनि मरिहत्ते गर्दा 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 न्याक्कै भएर लुन त अब त्यसले वास्ता गर्दैन, ठिकै छ मैले मेरो जिन्दगी किन बर्बाद गर्ने भनेर केटीले पनि वास्ता गर्न छोड्दै जान्छ बिस्तारै।
ए बा पात्र ए भन्, पात्र ए भन्, बी राख्न त।
अनि केटीले वास्ता गर्न
अनि बी एले अर्थ गर्न छोड्दै जान्छ, अब बीको पालो आउँछ, बीले अब पछि लाउन आउँदै गर्छ भन्न, त्यस्तो भन् के मा कि राम सीता राख त्यस्तो।
ल राम र सीताको लभ स्टोरी है त।
ल लभ स्टोरी सुनौ।
अनि अब रामले चाहिँ बाल दिँदैन होइन, सीता चाहिँ मरिहत्ते गरिरहेको छ।
चौध लिनुपर्छ हौ।
अनि अब बिचरा सीता पनि एक्लै कति चाहिँ मरिहत्ते गरोस्।
पहिले विदेशमा तेल त लाउँथ्यो,
अनि त्यो भइसकेपछि सीतालाई पनि चित्त दुख्दै जान्छ, अनि सीताले पनि इग्नोर गर्दै जान्छ।
त्यो उसमा लाउँदैन, के अरे त्यो राणा गाउँ भएको
ठिकै छ, उसले मलाई माया गर्दैन भने म मात्र किन मरिहत्ते गर्ने भनेर कुरो आउँछ। अनि त्यस्तो कुरो आउँदाखेरि चाहिँ अनि के राम र सीताको हुँदैछ होइन। अनि सीताले पनि अब ठिकै छ, तिमी माया गर्न सक्दैनौ भने के भन्छ अब ठिकै छ नि त, म मात्र मरिहत्ते कति गर्नु भनेर सीताले पनि बेवास्ता गर्न थालेपछि चाहिँ राम आउँछ,
आउनु थाल्छ, पछि लाउनु थाल्छ है।
पछि लाउनु थाल्छ होइन, राम आउँछ अनि माया गरे जस्तो देखाउँछ खोज्छ। अनि त्यो टारिनु लाग्दा मात्र देखाउने माया त किन चाहियो र होइन?
अब किन चाहियो?
कस्तो कन्डममा पोलिरहेको छ,
त्यो टारिन लाग्दा
अब त यस्तो
तेल लगाइदिउँ
मात्र चाहिने माया त
भइसक्यो, यस्तो
भनेको त
किन चाहियो
भइसकेपछि, यस्तो
पाउडर पनि छैन
होइन?
भइसकेपछि भन्न
होइन,
बिचरा त्यो सीताको ए राम र सीताको त कथै मिलेन नि,
मिलिरहने। अनि अब सीता चाहिँ टाढा गइसक्यो, राम पछि लगाइरह, अब सीतालाई आउनै मन छैन फर्केर भन्न,
धेरै छैन।
आउनै मन छैन।
सबै मैले सिकाउनु भन्।
ल आउनै मन छैन। अनि म चाहिँ के भन्छु भने त्यस्तो सम्बन्धहरूबाट तपाईँ पनि टाढै बस्नुहोस् भन्छु।
खै यहाँको तेल चाहिँ घरको तेल
सीता चाहिँ जाऊ क्या, अब सीता फर्केर नआऊ, अब राम पछि लाओस् कि मरोस् कि झुन्डेर मरोस् कि जेसुकै होस्
टाउकोमा लाउनु तेल
जेसुकै गर्छ बाल नदेऊ रामलाई, किनभने
क्या, जेसुकै होस् बाल नदेऊ भन्न खोजेको क्या।
खै कहाँ?
फेरि त्यो सीता फर्केर रामसँगै गयो भने त फेरि हट हुने त सीतालाई नै हो नि त, किनभने फेरि ल्याप्यास्सै भएपछि रामले बालै दिन छोड्छ
कहाँ चिसो छैन,
बालै दिन छोड्छ।
क्या। त्यही भएर त्यस्तो सम्बन्धहरू चाहिँ कस्तो हुन्छ भने आफूसँग
त्यो खाली डब्बामा रहेछ।
ओइ हेर हेर एउटा
पनि
ए पोलेर
म्यासेज
ओइ
कस्तो छ।
पत्ती सक्यो।
कस्तो हेलो रन्डी अरे तै रन्डा खाते।
होइन हौ, कालो रिसाएर चाहिँ त्यो
तिमी सिरियस छौ क्या साथी, तिमी मलाई रिस नगर।
ल
आन्ध्र आन्ध्र पोलियो।
अनि अब त्यो सीता बिचरा पनि कति झुकोस् कति पछि लागोस् होइन, राम फेरि ह्यान्डसम छ है, राम त ह्यान्डसम छ, भला आदमी छ, तर त्यसको ह्यान्डसम पनि कहिलेसम्म टिक्ला त नि?
ह्यान्डसम बोय
ए चाउरी परेर जान्छ, हामी त फिल्टर लाएर राम्री हुन्छौँ।
चाउरी परेर जान्छ।
तर त्यही हो साथीहरू, म चाहिँ के भन्छु भने कसैले तपाईँलाई मनदेखि मन पराउँछ भनेदेखि चाहिँ तपाईँले उसको कदर गर्नुहोस् भन्न चाहन्छु होइन साथी। अब मैले त अरू त के सिकाउन पर्छ र, तपाईँले उनीहरूको कदर गर्नुहोस्। यदि तपाईँलाई उसको उप्रति केही फिलिङ्स नै छैन भने, उसलाई तपाईँको केही मतलब चासो नै छैन भने चाहिँ प्लिज कसैको टाइम बर्बाद नगरिदिनुहोस्। किनभने एक बारको जुनी हो होइन, सबैलाई आफ्नो समय किम्ती हुन्छ। तपाईँसँग टाइम वेस्ट गरिरहेको समयमा उसले अरू फाल्टो चिजहरू धेरै थोक गर्न सक्छ क्या।
ट्याप ट्याप गरिदिनुहोस्, हार्ने बेला भयो।
हार्ने बेला भए ट्याप ट्याप गरिदिनुहोस्, समय अन्त खेर नफेलौ, ट्याप ट्याप गरेर सदुपयोग गरौँ।
जित्नु पऱ्यो क्या जसरी।
तर मैले चाहिँ त्यस्तो खालको सम्बन्धहरूलाई चाहिँ साइड लाउन सिकिसकेँ, किनभने आजको दिनमा मैले त्यस्तो सम्बन्धहरू साइड लाइनँ भने भोलिको दिनमा त्यो सम्बन्धले मलाई नै चोट पुग्छ भने त्यो सम्बन्धमा बसिराख्नु पनि ठिक हो जस्तो मलाई लाग्दैन होइन। त्यसको मतलब यो होइन कि मैले उसलाई मनमुटुबाट घृणा गर्छु भन्ने होइन, जताबाट पनि यसले नै जित्छ, यसले बर्थडे टोपी लाएर होला।
ओ
गरेको टोपी नै झन्डै भाँच्यो।
म त खेल्दिनँ तिमीसँग, तिमी मलाई जित्नै दिँदैनौ, बोल्दिनँ जा।
हगेर आइज जा।
भन अब मलाई जिताऊ अनि मात्र खेल्छु तिमीसँग म।
दाइ हजुर मगर पो हो? हजुर म मगर हो। Hi bro, hello hello.
आमा जित्दिनँ साथीहरू, मेरो जित्ने मुड छैन। म आज तपाईँहरूलाई मेरो दुःख सेयर गर्दैछु, यसलाई म्युट गरिदिन्छु म। जिते जित्छ, नजिते जित्दैन होइन त साथीहरू। अब म उसँग अबदेखि उयो गर्दिनको मतलब चाहिँ कस्तो हुन्छ भने मैले उसलाई टोटल्ली हेट पनि गर्ने होइन क्या। मैले कसैलाई पनि जीवनमा त्यसले आएर मलाई चक्कुले हानेर मेरो छातीमै छुराले घोप्छ भने पनि मैले त्यो मान्छेलाई हेट गर्न सक्दिनँ है। कति दुःख दिने मान्छेहरू आए लाइफमा, मैले आजसम्म तिनीहरूलाई त हेट गर्न सकेको छैन। कसैले मलाई इग्नोर मात्र गर्छ भने त मैले उसलाई हेट गर्न सक्दिनँ नि त। अहिले पनि म भएन साथी, लाइनै मिलेन, इङ्ग्लिसबाट भनिदिउँ, I still love her his him, I still love him. म उसलाई घृणा पनि गर्दिनँ, अझै पनि म माया गर्छु, तर उसको चाहिँ माया मलाई चाहिएन क्या, बुझ्नुभयो नि? त्यस्तो घिनलाग्दो खालको माया मलाई चाहिएन। अनि त्यस्ता घिनलाग्दा मान्छेहरू चाहिँ फर्की फर्की आश देखाएर नआउने भन्न चाहन्छु म। Thank you so much. यो ओइ तिमीले अर्को कलर लाऊ र केशव,
त्यही कलर हो। हुन्छ दाइ, म नि अब खाना खान जान्छु है, लास्ट टाइम हो, सपोर्ट गर्नुपर्छ है साइज गाइजहरू।
आज त अर्कै देखाएछ त।
हाम्रो टुवेल्भ विन जान दिनुहुन्न, म नि जान्छु अनि पछि खाना। मेरो पनि चार्ज छैन, चार्ज सक्यो। तपाईँले यत्रो सपोर्ट गर्नुभएको छ फेरि।
यो गीत त मेरै लागि बनाएको जस्तो लाग्छ साथी, घरिघरि त है। साथी ल्याइदिन्न हौ, कति रोइदिनु म लाइभमा बसेर
यो विन चाहिँ के अरे अन्त यो विन त फेरि गइहाल्छ नि, तपाईँ जानुभयो भने त एकछिन यो विनलाई जोगाउनु पर्छ क्या दाइ। अनि म नि जान्छु यो गेम पछि। प्लिज इग्नोर नगरिदिनु है। हजुर हजुर, इग्नोर गरेको छैन, इग्नोर गरेको छैन।
टिप्स पनि ल्याइदेऊ ला, पैसा पनि त्यहाँ कति राखिदिन्छु पैसा।
जाला के त्यसो नभन्नु न हौ, त्यसो नभन्नु।
चिन्छ कति पर्ला कि
बेबो दिदीले त राइट भएको हाल्नु हुँदैन त। अनि बेबो दिदी राइट सकिसक्यो त। ए तपाईँ अन्डामा अनि भ्लग हेर्नु पर्दैन त बेबो दिदीको गएर युट्युबमा बिचरा राइट सकेर कताको मान्छे कता आइपुगिसक्यो, तपाईँ राइट हाल्नु हुँदैन भन्दै बस्नुहुन्छ। गाइस वान कतिजना छ, कतिजना छ भने वान हाँ
मलाई त कति पिर पर्यो केशव, म त कसरी बाँच्छु ओइ केशव, मलाई त कति पिर पर्यो, म त बाँच्छु होला त यो संसारमा।
के भयो?
मेरो हालत देख्दैनौ तिमीले, मलाई कति पिर पर्यो। तिमीलाई के लाग्छ त्यस्तो खालको सम्बन्ध मैले छोडिदिएकै राम्रो हो?
सम्बन्ध
तोड्दै राम्रो।
यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भने अब सम्बन्धमा आफूलाई चाहिँ रिग्रेट भन्ने चिज चाहिँ नहोस्। आफूले घोडा टेक्ने, खुट्टा टेक्ने, छुने, ए ओल्डाङ बोल्डाङ पोल्डाङ सबै गर्ने हो, आफूले गर्नु सकेसम्म गर्ने, पछि गएर ला मैले यस्तो गरेको भए पो यो सम्बन्ध जोगिन्थ्यो कि भन्ने रिग्रेट नहोस्। आफूले सबै गरिसकेपछि पछि छुटेर गयो भने पनि ए मैले त्यसको लागि यतिसम्म त गरेकै हो, यति गर्दा गर्दा नभएको त्यो आफूले होइन भाग्यमै नलेखेको भनेर बुझ्न पर्यो कि साथी, बुझेनौ?
अनि त्यो मेरो स्टोरीमा चाहिँ तिमीलाई मैले के गरेको जस्तो ठिक लाग्छ? मैले कतिसम्म गरेँ, अब योभन्दा अझ मैले अरू केही गर्न सक्छु होला त?
होइन होइन होइन, मान्छेलाई औँला दिँदा डोराले उयो नि निल्नु खोज्छ। सो यस्तो हो क्या साथी, यहाँ त मर्दाखेरि पनि सुख छैन, मर्दाखेरि पनि
किन नि
किन
यसरी मर्नु हुँदैन, यता फर्केर मर्नु पर्थ्यो, यस्तो त्यस्तो अगडम बगडम कुराहरू हुन्छ क्या साथी।
फोन गरेर बताउनु त।
होइन, तिमीलाई त्यो तिमीले जस्तो जस्तो जे जस्तो मेरो अवस्था देख्यौ, त्यो अवस्था देखिरहँदाखेरि चाहिँ मैले अब अझै केही इफोर्ट लाउन पर्छ जस्तो लाग्छ तिमीलाई?
पर्दैन पर्दैन।
मलाई रिग्रेट त हुँदैन नि भोलि गएर? हुँदैन, हुँदैन,
अरे यो अब त नि त्योभन्दा फेरि मलाई भरे के सब ए हेर न यस्तो त्यस्तो भन्दै सुनायो भने त नि यो मुख त नि च्यातेर यहाँ पुऱ्याइदिन्छु, अनि मलाई चाहिँ रिग्रेट हुन्छ के त्यो तिमीले भनेको भनेको
होइन होइन, हुँदैन हुँदैन, मलाई नि रिग्रेट हुन्न। मैले नि स्वार्थी बन्न सिकिसकेँ। मान्छेहरू कति कुन हदसम्म पुग्न पर्ने रहेछ भनेर मैले सिकिसकेँ साथी।
त्यसलाई स्वार्थी भन्दैन के साथी, आफूले आफूलाई टाइम दिएर आफूले आफूलाई खुसी दिएको त्यो आफ्नो सेल्फ रेस्पेक्ट भन्छ के, त्यो आफूले आफूलाई इज्जत दिएको भन्छ के त्यसलाई। अरूको लागि आफ्नो इज्जत डाउन गर्ने होइन,
आफ्नै सेल्फ रेस्पेक्ट गुमाएर त के मरिहत्ते गर्नु होला त नि।
गर्नु होइन गरेकै हो। अब त उही गाई चाहिँ हाम्रो विन जान दिनुहुन्न के,
छोडिदिइसकेँ मैले आफ्नो खुसी मारेर अरूलाई खुसी बनाउन छोडिदिइसकेँ।
समस्याहरू हजारौँ हुन्छ, विकास हुँदैन प्रेममा धोका पाएपछि। हजुर त्यही हो,
त्यही हो, मन भन्ने चिज अलिकति नमान्दो रहेछ, तर म खुसी छु अहिले।
गयो हाम्रो विन पनि नेपाली।
प्लिज कोही पनि मलाई दुःख दिन नआउनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् त नमस्कार भन न। Thank you so much दा। ढिलो आयो नि त नि बक्सिङ पनि हेर त, अलिकति छिटो आएको भए हाम्रो यहाँ गेम सेम हुन्थ्यो। बक्सिङ आएको आएको छ, ढिलोको ढिलो भयो यहाँ। ल
डाफे
हजुर।
कहाँ हो डाफे?
म यहाँ दाइहरूसँग हो कि।
के हो तिम्रो त एकछिन घरमा अडिँदैनौ त।
म यता बिजी अरे। अन्त हारिहाल्यो भने वाइन, ए वाइन अरे, वाइन होइन।
सक्यो नि त भर्खर।
घर जाऊ घर जाऊ, रात पर भात खाऊ सुत।
अब जान थालेको थिएँ।
डाफे अनि तिमीले गर्लफ्रेन्डसँग ब्रेकअप भयो?
छैन।
ओके
अहिले छैन, अहिले त बिचराको बहिनीलाई किन ब्लक गरे हौ?
म नि जान्छु अब।
खोलिसकेको छ मैले।
हेलो दादा भन्छ, हेलो
खोलिसक्यो?
अँ, यहाँ बोली पनि भएर हिँडेर पो बोलिरहेको छ।
अर्कोलाई चाहिँ ब्लक गर्ने हो क्या, त्यसलाई ब्लक गर्ने होइन क्या?
सामना सामना
ल ल म लाइभ बसेछु, बाई।
ल ल बाई।
ल ल ल
मैले हावामा लेख्छु म।
गएकोमा ओए
चुप किन?
भात खानु परेन?
जा जा जा।
नौ।
हावामा लेख्छु म, तर जीवन बगिरहेको छ आफ्नै तरिकाले, तर मुटु तिम्रै नामको गीतले ढाकेको छ। झन् टाढा
आउन त आउँछ नि याद मलाई पनि। तर।
यो गीत सुन्नु पर्यो, साह्रै मनमा छोएको छ, चित्तै दुख्या। मेरै लागि गीत बनाइदिन्छन् कि क्या हो गायककारहरूले। आउन त आउँछ नि याद मलाई पनि, तर मुटु दर पारी अघि बढी बन्न गाह्रै हुने रहेछ है यत्तेरिका। गाह्रो छ नि हौ मलाई। मैले गीत कहिले पनि युट्युबमा गएर सुनेको थिएन। तपाईँहरूलाई मेरो माया लाग्दैन?
कसरी बिर्सिनु तिमी छाडी गएको दिन, हात जोडी भनिराथे भर्खर एकैछिन,
के हो पहाड चढेपछि त भोटे भोटे लुक्छ होला।
हात जोडी भनिराथे भर्खर एकैछिन, तर तिमीले मेरो कुरा केही टेरेनौ। कति बोलाए तर फर्की हेरेनौ, तिमीले मेरो कुरा केही टेरेनौ। कति बोलाए तर फर्की हेरेनौ, सधैँ
यो गीत त त्यही लाइन मात्र राम्रो रहेछ, अरू त राम्रो नरहेछ।
लाइन छैन होइन क्या, हामी गेम खेलौँ।
अगाडिको गीत त लाइन त राम्रो नरहेछ। यो आउन त आउँछ नि भनेर न।
मेरो
ए लास्टको गीतमा लाइन मात्र राम्रो छ। कलङ्की
काठमाडौँ।
आउँछ नि याद मलाई पनि, तर मुटु दर पारी अघि बढिसके म समाउन मन छ नि ती हात मलाई नि, तर
Thank you Sherpa, thank you so much. Nepali welcome welcome Vishal दाई।
मुख छाड्न पाए नि कति मुख छाड्थ्यो होला।
तिमी मुख छाड न नि, हेरौँ न भोलिदेखि कसरी भात खाँदै रहेछौ।
कति चित्त बुझे छैन कति कुराहरूमा।
को सुरक्षा हो?
जुन होइन होइन सुस्मिता।
ओ सुस्मिता के छ खबर?
हेलो दाई।
ठ्याक्कै यति देख्दा सुरक्षा देखिँदो रहेछ। हेलो,
हजुर, के छ हालखबर तपाईँको?
के छ खबर? सन्चै छौ?
सन्चै छौँ।
सुन्तला खाम भन्नु
के खाँदै हुनुहुन्छ? टाढा छौ है। मैले अस्ति हिजो किन्ने भनेको यसले नदिएर आएको। के रिस उठ्यो सुन्तला किन्न नदिएर त अन्त।
के
बेबोलाई ब्रान्ड एम्बेसेडर बनाउनु कुरा गर त अरे। बेबो ब्रान्ड एम्बेसेडर बन्छ हो
ए फिक्स।
के को
बिरुवाको?
बिरुवाको कालो प्लास्टिकमा मेरो फोटो हो। 5 लाख महिनाको 5 लाख दिन्छ भने त हुन्छ, रुखमै फोटो टाँस्दै नि हुन्छ।
हेर सर 5 लाख अरे महिनाको 5 लाख अरे। फेरि 5 लाखमा के हो तिमीले
महिनाको 5 लाख दिन्छ भने त पत्ता पत्तामा फोटो टाँस्दै नि म नाइ भन्दिनँ।
कहिले फर्किने हो यता चाहिँ? अनि खालि कुसुमजीलाई नै भन्नु।
म बिजी छु क्या दाइ, म अलिक आउन भ्याइरहेको छुइनँ।
ड्रागन फ्रुट सक्यो अरे, सक्यो। हेलो गौला हेलो। ओ त्रिपलमा हानौँ न, के हेरेर बसेको हामी यसो?
खै त हामी पनि के हेरेको, त्रिपलमा गरिहालौँ न।
मेरो साथी पियुषले चाहिँ बिरामी छ, गेट वेल सुन भन्नु अरे।
लौ न ए बा हो, के हेरेर बस्यो हो बा हो।
ए भाइ, ए भाइ, ए मेरो भाइ पुग्ले, मैले गेट वेल सुन भनेर निको हुन्न नि। तिम्रो साथी सुरुमा तिम्रो साथीलाई हस्पिटल लाने होला नि कि के हो? हस्पिटल चाहिँ लग्यौ?
अँ
सुस्मिता मिसलाई लभ, मिसलाई लभ सुनाइदेऊ त अरे। कस्तो लभ सुनाइदेऊ भनेको चाहिँ के हो? सुस्मिताको बोयफ्रेन्डले मार,
उसले सुन्दैन त्यस्तो लभ सब केही सुन्दैन उसले।
उसले त सिधै हस्बेन्ड मात्रै सुन्छ अरे। सुस्मिता सिधै बिहे गर्ने अरे।
भो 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 कसैको लपला आँखा ताक्ने होइन।
Thank you.
घरमा जानु सुत्यो, घरमा भन्छु नि त भाइ।
ए ल
सोझी देखेर बोयफ्रेन्ड छैन भन्ने होला, मैले मिलाइदिइसकेको छु।
यस्तो भन्छु देख्यो नि।
ल ल, Thank you so much है। ल भाइ गेट वेल सुन है भाइ, गेट वेल सुन है। अनि के अरे अब के छ, तिमी यता प्लेनमा आउने कि केमा आउने हो?
होइन, म गाडी चढेर आउँछु, प्लेन चढ्ने अलिक औकात भएको छैन।
गोल्डी बेचियो र अरे कहाँ बेच्नु के अरे बेबोलाई गोल्डी नचढाइकन म गोल्डी मरेकै बेच्दिनँ नि।
त्यही त होइन, किनेको यत्रो भयो तर एकचोटि पनि मेरो गाडी चढ्न आऊ भन्नु भएन होइन। ठिकै छ, मान्छेहरू यस्तासम्म
गाडी अहिलेसम्म गाडी बनाउँदा बनाउँदा बल्ल बनिसक्यो क्या, त्यो पनि सिसा फुट्यो अस्ति।
संसारलाई चढाउनु भ्याउनु भयो तर मेरो बहिनी आऊ गाडीमा प्रस्थान हुआ भन्नु भएन होइन।
म काठमाडौँ तिमीहरू काठमाडौँबाट झर्ने बित्तिकै मैले गोल्डीमै खुट्टा रखाइदिन्छु कि एकैचोटि कार्पेटबाट रातो कार्पेट सर र गोल्डी बिक्री भयो अरे त, कहाँ बिक्री हुन्छ यार।
जानु पर्यो नि त नरिसकेको।
ग्यारेज लगेको क्या त्यो सिसा फेर्न लगेको, सिसा फेर्न हो गोल्ड दाजु। Lots of love from USA, thank you so much. सुकुमक्ताङ ल
यस्तो दुई दिनको लट्स अफ लभ चाहिँ चाहिएन भयो भनिदिनु दाइ।
हो
माया गर्ने भए जिन्दगीभरि गराऊ, त्यो दुई दिनको माया चर्तीकला नदेखाऊ भनिदिनु है। अब लट्स अफ लभ भन्यो भने म त अहिले माया पिरतीको सख्त खिलाफ भइसकेँ।
कार्तिकलाई नगर
म माया पिरतीको खिलाफमा म आवाज उठाउन लाग्छु मैले। त्यस्ता दुई दिनका माया पिरती चाहिएन भयो।
बुढोले पुगेर मेसेज गरेन होला, उहाँ चाहिँ बम फायर चाहिँ यस्तो छ कि हेर्नु।
बुढाले त फोन गरिरहेको छ नि, मेरो बुढा बिचरा उहाँ सोलु पुगिरहेछ नि।
अनि कसले भनिदिनु पर्यो त, someone is in serious problem, she needs a financial help अरे। हेम सर फाइनेन्सियल त म आफैलाई गाह्रो परिरहेको छ क्या।
माया गरेन
अनि राइट कस्तो भयो त पेपरहरूको?
नाइस भयो
आउन त आउँछ।
यार, ढुक्क मेरो यस्तो किरा परेको जिन्दगी।
आँखा दुख्यो। चार्ज भन्नुहुन्छ।
म पनि केही बोलिनँ साथीहरू,
ए लाइट अफ गर्नु।
Thank you so much साथी। यस्तो किरा सबैको परोस् भन्छु कि म बेबोको जस्तो।
मैले पनि त्यही भन्न सोचिरहेको छु।
छेउमा बसेर सुस्मिताले पनि त्यही भन्दै होला, मेरो पनि यस्तै किरा पर्नु।
मैले अघि भनिरहेको छु, त्यहाँ अघि भनिरहेको छु।
कुन किरा होला त यो?
क्लब नगएको भनेर नसोध्नु, खेमेले भ्याउँदैन भन्नु। ठिकै छ, मलाई कति चित्त दुखाएछ, खेमेले पनि मलाई चित्त दुखायो। बिहान चाहिँ लाने कुरा गरेर दिउँसो चाहिँ नभ्याउने कुरा गर्यो।
यस्तो हो क्या, खेमे त बाटो छ नि त खेमे त। अब तिमीले लग्यौ भने त्यो उसले खेमेले पैसा तिर्नुपर्छ, अनि त्यो भएर भ्याउँदिनँ भन्छ नि, बाटो छ नि खेमे।
होइन बिचरा भ्याएन होला, भोलि बिहानै जिम जानुपर्छ भन्दै थियो।
जिम कुन जिम हो त्यो? ऊ जाने त एक्सरे गर्न जाने होला नि खेमे त। अब 2-3 दिन गएर thank you mister I'm strong, mister I'm strong. अब के हो यस्तो, अब I'm strong त्रिपलमा हानौँ न झ्याममा एउटा उयो तोरीको फुल देख्ने गरी। Thank you I'm strong, thank you so much. त्रिपलमा झ्यामै हान्नुपर्छ साथीहरू यार, के हो यस्तो, हामी त अति भइसक्यौँ त यार।
मान्छेहरू यो संसारमा यस्ता यस्ता पनि हुँदा रहेछन्, कसैले कसैको चित्त कसरी दुखाउन सक्छ। ओ my God, what the fuck.
Thank you Ghalan, thank you so much. ओहो
स्वाद आयो।
5 3 15 हुन्थ्यो नि यार, एउटा मनी पनि ठोक्न पाएछ। Thank you Ghalan.
ट्रिपलमा चाहिँ कसैले पनि बल गर्दैनन् अनि लास्टमा हारिन्छ क्या, अनि कति चित्त दुख।
स्ट्रङ यार, केही गर्न सकिन्छ। ओ हेम सर यार, म आफै समस्यामा छु क्या, कति तपाईँले बुझ्नु भएन क्या, के समस्या के, what is the समस्या?
हौ टिकटकमा लाइभ बसिरहेको छु।
भिसी 500 रुपियाँ ए भिडियो कल गरेर पनि पैसा तिर्नुपर्ने अब हामीले।
कहिले हौ, कहिले कहाँ?
मलाई
ओहो कहाँ हो तिमी चाहिँ?
ए
ल ल ल ल, दिनरातै दारू खाऊ है तिमी चाहिँ।
ल ल ल,
बेबो विज्ञापन नखेल्ने
ए म टिकटकमा लाइभ छु, अब हेर्ने भए लाइभमा हेर। अब म के फोनमा बोल्नु कि लाइभ बस्नु भन त?
तिम्रो लागि एक होइन। साथीहरू के गर्ने? सागर बसन्त किस्ने हजुर हजुर
बिजी नै हुन्छु त म के गरौँ त भन त?
को हो रहेछ यार त्यो यार बिजी हुने मान्छे फोन लाइभमा आउनु भयो,
लु लु राखिदेऊ त अहिले, नपत्याइ तिमी टिकटक लाइभ हेर्न सक्छौ, म लाइभमै छु।
फोन काटिसक्यो हौ
हिस्टोरी दाइले फोन गर्नुभएको छ।
मिस्टर हिस्ट्री
यहाँ चित्त दुख्न सक्यो
हेर्दा हेर्दै हेर्दा हेर्दै बुढो पनि सुड्डो भयो अरे। सुड्डो भोलि पर्सि मेरै नाता नाति हुन्छ केटा, के गर्छ यार यस्तै जिन्दगी दरबार। ल साथीहरू केही गरौँ न, यो गेम त जितौँ न यार।
कलङ्की नभ्याउने है अब छोडिदिनु।
ओरिजिनल भर्सन फेरि क्रिएट गर्नु पर्यो, के क्रिएट गर्ने यार केटा? अब बुढो भयो होइन, अब।